सुप्रभात, दर्शन नमस्कार यहाँहरू सबैलाई। आजको बिहानीको बसाई, 21औं दिनको बसाई, यहाँहरूको साथ सहयोग, यहाँहरूको माया हौसलाले एकदमै प्रफुल्लित भएको दिन, 21औं दिनको दिनमा म प्रवेश गरिसकेको छु। आशा छ यहाँहरूले मैले सुनाएका कथाहरू श्रवण गरेर एकदम आनन्द मानिरहनु भएको छ। अथवा यहाँ मैले भनिरहेका कथाहरूमा यहाँहरूलाई केही चित्त बुझेको छैन भने पनि मलाई कमेन्ट गरिदिनु होला। म सहर्ष स्वीकारेर आगामी दिनको कथाहरूमा अझै परिष्कृत रूपमा, अझै सुसंस्कृत रूपमा म अगाडि बढ्ने कोसिस गर्नेछु। र ढिलो नगरिकन यहाँहरूको समयको पाबन्दीलाई मध्यनजर गर्दै म आजको 21औं अध्यायको कथा भन्नु अगाडि गरिने प्रार्थनातर्फ यहाँहरूलाई लैजान चाहन्छु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको जय। अब म लाग्दैछु आज 21औं दिनको यात्रामा हजुरहरूलाई सँगै सँगै डोर्याउँदै, हातेमालो गर्दै, ताते ताते गर्दै आज हिँडेको पनि यो वर्षको 21औं दिन भएछ। अर्थात् यस पटकको श्री स्वस्थानी माघ महात्म्य व्रत कथा सुनाउँदै आएको 21औं दिन भएछ। र हिजोको कथामा यहाँहरूले गोमा कन्यादान दिएको बारेमा कथा श्रवण गर्नुभयो भने अब आजको कथामा के हुन्छ त, अगाडितर्फ लागौँ है त। अथः एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिवशर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, कस्तो मनमा विचार गरे। यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता, हे पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेर विचार गर्ने कोही छैनन्। आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेर विचार गरेर फेरि चाँडै नै आउनेछु, मेरो पनि को छ र? बाबा महातारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खान लाउन दिएर पाल्ने तिमीलाई छोडी कहाँ कता जाउँला? यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन। तिमी बिना म कसरी बसुली? यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नु पर्दछ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीतताप भोक प्यासले दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला। यस अर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीतताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनुपर्छ, वनमा बास बस्दा वन्य जन्तुहरूको भय हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पतिसित पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र हौ, एक छौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्भार गर्ला, पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे माता, हे पिता, स्त्री जातिको तीर्थव्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कुनै कहीँ कुनै कतै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराणमा तिमीहरूले हेरे जानेकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छे, पुरुषसित लुकाई खाए कुकुर नै हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्भार गर्ला? फेरि बढेकी छोरीको माइत बस्न पनि हुँदैन, बढेकी छोरीले माइत बस्नु पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोली डाली डोलीमा डाहाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलीहरूलाई अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भन्ने डोलीसित डोलेदेखि ओर्ली बाबा महातारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार माघ माघमे इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां गोमापति गृह गमनं नाम एकविंशोऽध्यायः। हरये नमः। अब यो कथा पछाडि गरिने मङ्गलाचरण वाचन गर्दैछु। हजुरहरू सबैले हात जोडी हुनै श्री स्वस्थानी परमेश्वरीको आराधना स्मरण गर्नुहोला। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोस्यं शिवरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। श्री स्वस्थानी माताको जय। आजको आनन्दको जय। हाम्रा श्रोता दर्शकहरूको जय। सम्पूर्ण तीर्थव्रतहरूको जय। वैदिक सनातन धर्मको जय। जय जय श्री राधे राधे। जय श्री राधे।